किन केटीहरूलाई भनेको साइजको प्यान्ट ठिक हुँदैन, भनेको साइजको ब्रा ठिक हुँदैन, भनेको साइजको टी सर्ट ठिक हुँदैन? किन यति धेरै टाइम केटीहरूले चाहिँ बजारमा चाहिँ कपडाहरू किन्नको लागि व्यस्त हुनुपर्छ? यसको पछाडि बढी विज्ञान छ हेर्नुहोस्, होइन? त्यो तपाईँलाई पनि थाहा नहुन सक्छ, त्यही भएर म आज तपाईँहरूलाई भन्दैछु। अब हामी केटाहरूलाई त सजिलो छ हेर्नुहोस्, होइन? मिडियम साइजको टी सर्ट भयो भने ड्याङ मिडियम साइज भइहाल्यो। हुन त मलाई लार्ज लाग्न थालेको छ, तैपनि लार्ज भने फिट भइहाल्यो, होइन? अरू कसैले ल यो साइजको टी सर्ट पठाइदियो, ठ्याक्कै फिट भइहाल्यो, प्यान्ट उत्तिकै ठिक भयो। केटीहरू जान्छन्, जिन्स हेर्छन्, घरि के मिलेन, घरि पेटमा मिलेन, घरि थाइमा मिलेन, होइन? टी सर्ट लगाउँछन्, घरि यहाँ मिलेन, घरि त्यहाँ मिलेन, अनेक गर्दाखेरि पनि घन्टौँ लगाएपछि बल्ल चोइस आउँछ। अब ब्रा झन् ठिक हुने कुरै भएन, होइन? अरू त अब अनेक अनेक छन् नि, फिट हुँदैन। किन त भन्दा यो बुकमा छ कि यो बट the back story भन्ने एउटा बुक छ, त्यो मैले चाहिँ कौतूहलता स्वरूप पढेको थिएँ। त्यसमा चाहिँ यस्तो दामी एक्सप्लेनेसन गरेको छ, स्पेसली फिमेल बडीको बारेमा। जस्तो मान्छेमा चाहिँ के हुँदो रहेछ केटा मान्छेमा भने बडी डिपोजिट भुँडीमा मात्रै हुँदो रहेछ कि अधिकांश मान्छेको या त बटमा या भुँडीमा बडी डिपोजिट हुन्छ, होइन? केटीहरूको चाहिँ त्यो थाइमा डिपोजिट हुन सक्ने चान्स हुन्छ, होइन? अथवा आर्म्समा हुन सक्ने चान्स हुन्छ, अथवा ब्रेस्टमा हुन सक्ने चान्स हुन्छ, अथवा भुँडीमा हुने, भुँडीमा कम हुन्छ, होइन? अरू वरिपरि जता पनि हुने चान्सेस हुन्छ, होइन? अनि त्यसमा पनि अझ के रहेछ भने त्यो बडी फ्याट डिपोजिसन छ नि, त्यो फ्याट डिपोजिसन युनिफर्म नहुन सक्छ क्या। त्यो लप साइडेड ब्रेस्ट हुन्छ कसैको, होइन? कसैको अलिकति बढी चाहिँ राइटतिरमा होला, अथवा कसैको लेफ्टतिरमा, अथवा कसैको बटक्समा धेरै होला। सो त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ केटीहरूलाई कपडा ठ्याक्कै फिट हुने उपाय नै छैन कि। अनि यो प्रयास नगरेको होइन रहेछ, होइन? अब जस्तो केटाहरूको चाहिँ कस्तो भयो भने मिलिट्रीमा जाँदाखेरि चाहिँ केटाहरूको छाती नापियो, होइन? त्यसपछि पेट नापियो, अनि उनीहरूले के फिगर आउट गर्यो भने ए केटाको त छाती अनुसार टी सर्ट बनायो भने ठ्याक्कै फिट हुने रहेछ भन्ने थाहा पाए। त्यही उनीहरूले केटीहरूमा रेप्लिकेट गर्न खोजे, होइन? मिडियम स्मल बनाउन खोजे, तर त्यो कहिले फिट हुँदैन, किनभने फ्याट डिपोजिसन एउटाबाट अर्कोमा फरक हुन्छ। अब एउटाबाट अर्कोमा त तपाईँको यो के अरे मिलाउनु त मिल्दैन, एउटै काट अनुसार त मिल्दैन, त्यही भएर त्यो केटीहरूमा कहिले नमिल्ने रहेछ। यो बुकमा एकदम राम्रोसित एक्सप्लेन गरेर लेखेको छ। यसमा चाहिँ कसरी महिलाको बडीलाई सेक्सुअलाइज गरेको गरिन्छ, होइन? जस्तो चाहिँ हाम्रो इतिहासले गरिरहेको छ भनेर पनि आएको छ कि कहिले मान्छेहरू ब्रेस्टमा फोकस भए, कहिले मान्छेहरू हिपमा फोकस भए। एउटा कत्रो खतरा स्टोरी छ कि यहाँ, एउटा अफ्रिकन वुमन जसको चाहिँ ठुलो बट थियो, होइन? पछाडिपट्टिको नितम्ब ठुलो थियो, उनलाई चाहिँ तिनीहरूले अफ्रिकाबाट झिकाएर लिएर आएछन्, होइन? इङ्ल्यान्डमा। त्यो पनि केमा भन्दाखेरि जूमा के, यस्तो सर्कसहरूमा देखाउनको लागि। उसको चाहिँ नितम्ब ठुलो थियो, एकदम भीमकाय थियो, त्यो भीमकाय नितम्ब देखाउनको लागि जनावरहरू जसरी उसलाई चाहिँ परेड खेलाइँदो रहेछ कि, अनि त्यो हेर्नलाई धेरै आउँदो रहेछन्। तर त्यसलाई चाहिँ मान्छेहरूले सिम्बल, होइन? यो चाहिँ फर्टिलिटीको सिम्बल, होइन? ब्युटीको सिम्बल भनेर उनीहरूले हेर्न थालेछन्। कहाँसम्म भने तपाईँले यसो पुरानो पुरानो फ्रेन्च अथवा इङ्ग्लिस मुभीहरूमा त्यो ठुलो बट बनाएको चाहिँ त्यो ड्रेसअप हुन्छ नि, के क्लेम गर्छन् भन्दा यो अथरले चाहिँ त्यो त्यहीँबाट इन्सपायर्ड थियो अरे कि। अब हेट, डेरोगेटरी, उसलाई चाहिँ नराम्रो भन्ने, उसलाई चाहिँ होच्याउने त छँदै थियो, तर उसको सेक्सुअलिटीप्रति चाहिँ पुरुषहरू धेरै आकर्षित हुनुभएको भएर महिलाहरूले ए ठुलो ठुलो चाहिँ बटक्स पो हुनुपर्ने रहेछ भनेर उनीहरू अगाडि बढ्दै गएछन्। इन्ट्रेस्टिङली त्यो नाइन्टिज, एटिज, नाइन्टिजतिर चाहिँ अब अमेरिकामा के हुन थालेछ भने एउटा चाहिँ मोडललाई लिएर महिला भनेको त यस्तो हुनुपर्छ, स्टिल बट रे के, फ्ल्याट बट अथवा स्टिल बट हुनुपर्छ भनेर उनीहरूले स्टिल बटको एक्सर्साइज गराउन थालेछन्। अनि यहाँ एरोबिक्स खुब फेमस भयो नि, त्यो स्टिल बट बनाउनु रहेछ। अनि त्यस पछाडि तर त्यसको उल्टो के भयो भन्दा उनीहरूले जति स्टिल बट बनाउन खोजे, बट चाहिँ स्टिल होइन, स्टिल भेरी बिग बन्दै गयो। भनेपछि पहिला चाहिँ ठुलो बट भयो भने अब तपाईँ जानेर त मान्छेले कसैले आफ्नो बट ठुलो बनाउँदैन नि त, तर ठुलो बट भएकै आधारमा मान्छेलाई चाहिँ लान्छना लगाउने अथवा चाहिँ दुनियाँ कुरा गर्ने हुन्थ्यो नि त, होइन? सोसाइटीमा त्यस्तो हुन्थ्यो। अनि अफ्रिकन अमेरिकनहरूले त झन् कति दुःख पाए, त्यसमा कुनै सीमा छैन, होइन? तर फेरि अनि बिचमा आएर त्यो चेन्ज, अब अहिले त्यो चेन्ज भइरहेछ, होइन? अनि त्यसपछि त्यो पनि, त्यसको नि इतिहास छ, हिपहपसँग जोडिएको छ त्यो, कसरी चाहिँ अमेरिकामा नाइन्टिजमा जस्तो लाग्छ मलाई, नाइन्टिजमा चाहिँ यो फेरि कमब्याक गयो बिस्तारै बिस्तारै, त्यो स्वच्छन्दता आउँदै गएपछि त्यसको पनि आफ्नो इतिहास छ। रमाइलो लाग्यो भने तपाईँले यो किताब पढ्नुहोस्। म चाहिँ सोच्छु प्रत्येक महिलाले यो किताब चाहिँ एकचोटि पढ्नुहोस् अथवा सुन्नुहोस्, जसरी हुन्छ यो सुन्नुहोस्, किनभने it's very very interesting, होइन? अनि अरू लाइफको अरू फ्यासेटको बारेमा पनि कुरा गर्छ यसले। अनि फलो गर्नुहोस् है त।